नमस्कार साथीहरू, बागमती प्रदेश प्रथम पत्र नमुना प्रश्नपत्र सेट 28 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। पुराना प्रश्नहरूलाई समावेश गरेर एकदमै महत्त्वपूर्ण नमुना प्रश्नपत्र चाहिँ तयार गरेका छौँ र यसलाई तपाईँ लाइक गर्नुहोला, सेयर गर्नुहोला साथीहरूलाई, आफ्नो बागमती पाँचौंको तयारी गरिरहनु भएको साथीहरूलाई सेयर गर्नुभयो भने थप भिडियो बनाउन पनि हामी प्रोत्साहित हुनेछौँ साथीहरू। र तपाईँ डेली फिडब्याक लिन चाहनुहुन्छ, डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ, PDF answer note, question paper सबै कुराहरू उपलब्ध छ। हाम्रो ग्रुप जोइन गर्नुहोला, पर सेट ओन्ली 10 रुपिज। हाम्रो ग्रुप जोइन गर्नको लागि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ है त साथीहरू। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ भनेर सोधेको छ है। भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई देशान्तर, प्रधान मध्यन रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा वा अक्षांश भनेर भन्यो। हो, यो दूरीलाई दूरी भन्दा बित्तिकै अक्षांशले जनाउने हो होइन र? र अक्षांश जहिले पनि भूमध्य रेखाबाट कि उत्तरतर्फ हुन्छ कि दक्षिणतर्फ हुन्छ, त्यही नै कुरा गरेको छ यहाँ। र यसको राइट एन्सर हो अप्सन डी, अक्षांश भनिन्छ है त। नेक्स्टमा जान्छौँ। सन् 2024 मा कृत्रिम बौद्धिकता एआई लाई आधार बनाई कुन देशका वैज्ञानिकहरूले एमेका नामक रोबोट निर्माण गरेका थिए भनेर सोधेको छ होइन। यो अस्ति भर्खर सोधेको निमाविलाई सोधेका प्रश्नहरू एकदमै राम्रो है। जिके र आइक्यूको चाहिँ यता मिल्छ, अरू त मिल्दैन। मिल्ने प्रश्नहरू चाहिँ राम्रै क्वेसन सोधेको छ। बागमतीमै सोध्ने टाइपको क्वेसन चाहिँ सोधेको पाएँ है मैले आइक्यू। र यो पनि अब जिके पनि ठिकै क्वेसन छ। अमेरिका, चीन, रुस वा बेलायत भनेर दिएको छ अप्सनमा। हो, यो चाहिँ कुन रहेछ त? अप्सन डी बेलायत यसको राइट एन्सर है त। सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? बुध, बृहस्पति, पृथ्वी या अरुण। सबैभन्दा छोटो दिन हुने ग्रह भनेको हो। यो चाहिँ कुन हो त साथीहरू भन्दा अप्सन बी है, बृहस्पति। यो सजिलो भइहाल्यो होइन। आर्थिक वर्ष 81-82 को बजेटको रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो भनेको छ। पर्यटन प्रवर्धन, शासकीय क्षेत्रमा रूपान्तरण, उद्यमशीलता र औद्योगिक विकास, कृषि क्षेत्र रूपान्तरण भन्यो। यसको राइट एन्सर हो अप्सन डी, शासकीय क्षेत्रमा रूपान्तरण। नेक्स्टमा जान्छौँ। नेपाल र चीनबीच कहिले कूटनीतिक सम्बन्ध कायम भएको हो भनेर भनेको छ। सन् 1955, सन् 1947, सन् 1949 वा सन् 1960 भनेर दियो र यसको राइट एन्सर हो अप्सन ए है त, सन् 1955 मा। सगरमाथाको नयाँ उचाइ कहिले घोषणा भएको हो भनेको छ है। सन् 2021 डिसेम्बर 5, सन् 2019 सेप्टेम्बर 23, सन् 2020 डिसेम्बर 5 वा सन् 2022 मार्च 30 भन्यो। यसको राइट एन्सर हो अप्सन सी, सन् 2020 डिसेम्बर 8 मा। नेक्स्टमा हेर्छौँ। सन् 2023 मा आयोजना भएको 19औं एसियाली खेलकुदमा नेपालबाट कतिजना खेलाडी सहभागी भएका थिए? 150 जना, 90 जना वा 345 जना वा 253 जना। यसको राइट एन्सर हो अप्सन डी, 253 जना नेपाली खेलाडी सन् 2023 मा आयोजना भएको 19औं एसियाली खेलकुद जुन चीनमा भएको थियो यसमा चाहिँ सहभागी भएका थिए। The origin of species नामक पुस्तकका लेखक को हुन् भनेर भनेको छ है। अब यो केसँग हैन, जीव प्रजातिको चाहिँ ओरिजिनसँग रिलेटेड कुरा छ। योसँग रिलेटेड वैज्ञानिक को हुन् त? चार्ल्स डार्विन वा Sir Isaac Newton, John Dalton वा लुई पाश्चर भन्यो हैन। यसको राइट एन्सर हो option A, Charles Darwin right answer हैन। यो जीव विकाससँग रिलेटेड यस्ता कुराहरू चाहिँ चार्ल्स डार्विनले बढी योगदान दिएका छन्। तलका भनाइ विचार गर्नुहोस् भनेको छ। थार मरुभूमि भारत र चीनको सिमानामा पर्छ भन्यो है। नाइल नदी हिन्द महासागरमा पर्छ, नाइल नदी हिन्द महासागरमा पर्छ अर्थात् मिसिन्छ भन्न खोजेको हो है। त्यहाँबाट मिसिन्छ भन्यो, पर्छ है, बगेर गएर त्यहाँ पर्ने भन्न खोजेको होला। अर्थात् यो चाहिँ कहाँ गएर विलय हुन्छ भन्दा हिन्द महासागरमा विलय हुन्छ भन्न खोजेको हो। त्यसै गरेर नागा पर्वत पाकिस्तानमा पर्छ भनेर भनेको छ। अब यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा थार मरुभूमि भारत र पाकिस्तानको बीचमा हो, यो चाहिँ गलत छ हैन, सीमावर्ती क्षेत्रमा। त्यसै नाइल नदी हिन्द महासागरमा भनेको छ, यो भूमध्य सागरमा, यो पनि गलत छ। नागा पर्वत पाकिस्तानमा नै पर्छ है, पाकिस्तान कतै भारतले पनि दाबी गरेको छ, तर यसको खासमा चाहिँ पाकिस्तानमा नै हो है त। यसरी हेर्दा हाम्रो राइट एन्सर अप्सन डी हैन, I I I मात्र सही है, I I I मात्र सही। सही उत्तर छनौट गर्नुहोस्। अपिनप्पा संरक्षण क्षेत्र 1903 वर्ग किलोमिटर, त्यसै गरेर मनास्लु संरक्षण क्षेत्र, यिनीहरूको क्षेत्रफल चाहिँ कति हो भनेको छ है, 1663 वर्ग किलोमिटर। त्यसै गरेर कञ्चनजङ्घा संरक्षण क्षेत्र 2035 वर्ग किलोमिटर र कृष्णसार संरक्षण क्षेत्र 17.59 वर्ग किलोमिटर भनेको छ। यी सबै सही छन्, अप्सन डी मात्रै गलत छ है, 16.59 वर्ग किलोमिटर हुनुपर्ने हो। सो हाम्रो राइट एन्सर 1, 2 र 3 मात्र सही, जुन अप्सन बीमा रहेको छ है, 1, 2 र 3 सही। तलको भनाइ विचार गर्नुहोस्। प्रथम विश्वयुद्धमा हङ्गेरी धुरी राष्ट्रको पक्षमा थियो हैन, धुरी राष्ट्र र मित्र राष्ट्रमा सम्पूर्ण विश्व चाहिँ विभाजित भएको थियो र यो हङ्गेरी चाहिँ धुरी राष्ट्रतिर नै थियो है त। धुरी राष्ट्र भनेको यो जर्मनीतिरको र बेलायततिरको चाहिँ फेरि मित्र राष्ट्र हो, यो धुरी राष्ट्रतिरै थियो हङ्गेरी। हिटलरले लेखेको पुस्तक मेन काम हो भनेको छ, यो मेरो सङ्घर्ष भन्ने हुन्छ हैन, यो चाहिँ त्यही जर्मनी भाषामा मेन क्याम्प भन्ने चाहिँ उनले लेखेका थिए है त। महात्मा गान्धीको हत्या गर्ने नाथुराम गोडसे हुन्, यो पनि ठिक छ। सबै भनाइहरू यहाँ दिएका हाम्रो के छ त राइट एन्सरको रूपमा रहेको छ है त। इसिमोड हैन, International Centre for Integrated Mountain डेभलपमेन्टको प्रधान कार्यालय कुन देशमा रहेको छ? नेपाल, भारत, चीन वा पाकिस्तान भन्यो। यसको राइट एन्सर हो अप्सन ए, नेपालमा नै रहेको छ है। यसको चाहिँ है माउन्टेन भनेको अब यो सगरमाथा, कञ्चनजङ्घा, नेपालमा माउन्टेन धेरै छन् नि त, त्यो भएर पनि यो सम्झिन तपाईँलाई पनि सजिलो भयो है। भगवान शिवको धनुलाई के भनिन्छ? भगवान शिवको धनुलाई विजय धनु वा गाण्डीव, पिनाक, माथिका सबै भनेको छ। अर्जुनको गाण्डीव धनु होइन, धनु। र यहाँ चाहिँ भगवान शिवको धनु चाहिँ सोधेको रहेछ है, शिवको चाहिँ पिनाक हो है त, अप्सन सी यसको राइट एन्सर। त्यसपछि यसको राइट एन्सर के भयो त? Option C. तलको भनाइ विचार गर्नुहोस्। नेपालले बिपा सम्झौता गरेको अन्तिम देश भारत हो, यो ठिक छ। औद्योगिक जनगणना, सरी जनगणना त हुने भएन होइन, औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिन्छ भनेको छ। औद्योगिक गणना चाहिँ 5-5 वर्षमा नै यो कृषि गणना भन्यो भने फेरि 10-10 वर्षको अन्तरमा होइन। त्यो हुनाले हाम्रो राइट एन्सर यहाँ चाहिँ दुवै के भयो त सही भन्ने जुन अप्सन डीमा रहेको छ। अब यहाँ दिएको छ होइन, विभिन्न सामाजिक सञ्जाल वा सर्चिङ ब्राउजरहरू, यिनीहरूको चाहिँ हामीलाई कम्पनीहरू होइन, IT related कम्पनीहरूको स्थापना कहिले भएको हो भनेको छ है। अब गुगल सबभन्दा पहिला होला, कहिले छ? सन् 1998। त्यसै गरेर टिकटक सजिलो सजिलो हेरौँ, टिकटक सन् 2016मा हो कि 11 16मा हो होइन टिकटक, भनेपछि डीको 4 हुनु पर्यो। डीको 4 त यहाँ सबैमा रहेछ है, डीको 4 सबैमा रहेछ, यसले त काम गरेन। त्यसो भए जिमेल पनि अलि पहिले हो, अर्थात् सन् 2004मा। बीको 2 हुनु पर्यो, बीको 2 भएको अप्सन सी रहेको छ। त्यसै गरेर जुम चाहिँ 2011 जुम मिटिङ भन्नुहुन्छ नि तपाईँले अनलाइन पढ्ने त्यो कुरा, जुम भनेको त्यही भयो है त। जिमेल भनेको चाहिँ अब गुगलको जिमेल हो, गुगल भन्ने थाहा पाइहाल्नुहुन्छ, टिकटक त्यही हो होइन। राष्ट्रिय कृषि गणना 2078 अनुसार सही उत्तर छान्नुहोस् भनेको छ। कृषि बिमा गर्ने कृषकको परिवार चाहिँ 4.4% रहेको छ। सिँचाइ सुविधा लिएका कृषकको परिवार चाहिँ 70% छन् भन्यो। यी दुईवटै भनाइहरू सही छन् है त। राष्ट्रिय कृषि गणना 2078 अनुसार दुवै सही। नेक्स्टमा जान्छौँ। हरेक वर्ष जुलाई 29मा मनाइने विश्व बाघ दिवसको नारा के रहेको थियो भनेको छ। अहिले पछिल्लोको सोधेको हो हैन, 2024को है त।
र यसको राइट एन्सर के हो त? Ensuring safe and sustainable habitats, option D. जोडा मिलाउनुहोस् भनेको छ। जेरोन्टालोजी हैन, एपिकल्चर, यिनीहरूले चाहिँ के को अध्ययन गर्छ भनेको छ। ओरोलोजीले पहाड सम्बन्धी अध्ययन गर्छ, डीको 1 हुनु पर्यो। त्यसै गरेर एपिकल्चर भनेको मौरी पालन, बीको 2 हुनु पर्यो, जुन अप्सन बीमा रहेछ है त। जेरोन्टालोजी भनेको यो चाहिँ वृद्ध अवस्था सम्बन्धी हो, यो 3 हुनु पर्यो, जुन अप्सन बीमा नै रहेको छ है। त्यसपछि अर्को हेर्छौँ आर्थिक वर्ष सर्वेक्षण 2080-81 अनुसार आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको थियो भनेको छ। यो अलि घुमाएर सोधेको छ। आर्थिक सर्वेक्षण 80-81 अनुसार चाहिँ आर्थिक वर्ष 79-80 मा चाहिँ वास्तविक आर्थिक वृद्धि दर कति प्राप्त भएको थियो भनेर सोधेको हो। त्यो हुनाले यसको राइट एन्सर अप्सन बी 1.59% भनेको छ। अहिले नयाँ आर्थिक सर्वेक्षण आएको छ होइन, यो नयाँ आर्थिक सर्वेक्षण चाहिँ तपाईँको 81-82 योबाट अब क्वेसन सोद्धा योबाट सोध्छ है साथीहरू। र यो बागमती पाँचौँमा पनि योबाट सोध्ने सम्भावना छ। मैले भिडियो बनाएर डिटेलमा तपाईँलाई राखिदिएको छु, यही च्यानलमा छ, च्यानल सब्सक्राइब गर्नुहोस् होइन, भेटिहाल्छ है त। अर्थात् च्यानलभित्र गएर हेर्न पनि सक्नुभयो। त्यसै गरेर नेक्स्टमा जान्छौँ। यसको अप्सन बी भइसके पछाडि 1.95% ग्रहहरूलाई छोटो दिन हुनेबाट लामो दिन हुने क्रममा मिलाउनुहोस्। अघि हामीलाई छोटो दिन आफ्नो अक्षमा छिटो घुम्ने भनेको छ नि, कुन भनेको थियौँ हामीले? बृहस्पति भनेको पहिला भनेपछि आइआईबाट सुरु हुनु पर्यो, यी दुईटा भएन हैन। त्यसपछि शनि जुन आइभीमा रहेको छ, त्यसपछि नेप्ट्युन आई र कुन बच्यो आइआइआई, यसरी गएको हाम्रो अप्सन के छ त? बी रहेको छ है त। तलको कथन अध्ययन गरी सही बनाई पत्ता लगाउनुहोस् भनेको छ। भूतको भिनाजु भनी वासुदेव लुइटेललाई चिनिन्छ। हलौं पर्व 2004 मा भएको थियो विक्रम सम्वतमा। नुन र कपासमा भन्सार माफी दिने प्रधानमन्त्री भीम शमशेर हुन् भनेको छ। यो चाहिँ के छ त? अप्सन डी सबै भनाइ सही छन्। जटापोखरी नेपालको कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। यो दोलखा जिल्लामा। भारतमा सन् 2024 जनवरी 22 मा उद्घाटन गरिएको राम मन्दिर कुन नदीको किनारमा रहेको छ भनेको छ। यो चाहिँ सही हो है त, अप्सन डी। तलको भनाइको सन्दर्भमा विचार गर्दा 2080 को उत्तम शान्ति पुरस्कार रोशन शेरचनलाई प्रदान गरिएको थियो भनेको छ हैन। 81 को जीवा लामिछानेलाई हैन, 80 को ए चाहिँ रोशन शेरचनलाई नै हो हैन, यो ठिक छ भनाइ। सन् 2023 को नोबेल शान्ति पुरस्कार नर्गेसा मोहम्मदीलाई प्रदान गरिएको थियो भनेको छ। यो पनि ठिक छ है, 23 को चाहिँ नर्गेसा मोहम्मदीलाई नै प्रदान गरिएको थियो हैन। हिडक्यो भन्ने एउटा संस्थालाई 24 को चाहिँ प्रदान गरिएको छ। जापानको नागासाकी हिरोसिमातिर चाहिँ काम गरेको है त्योमा भनेर त्यो भयो। हाम्रो के छ त? दुवै भनाइहरू के भयो त? सही भयो है त, दुवै सही। चन्द्रमाको सतहमा पाइला राख्ने पाँचौं राष्ट्र जापान बनेको छ र आफ्नो मुनि स्पिनरलाई कहिले चन्द्रमामा सफल अवतरण गराएको थियो भनेको छ? सन् 2024 जनवरी 20 मा। अप्सन बी यसको राइट एन्सर। सही जोडा छनौट गर्नुहोस् भनेको छ। यी मन्दिरहरू कति मिटर उचाइमा छन् र कुन जिल्लामा रहेका छन्? अब तपाईँले यो जिल्ला मात्रै सजिलो जिल्ला हुन्छ होइन, पहिला जस्तो 16 स्वर्गद्वारी प्युठानमा पर्छ। सीको के हुनु पर्यो त? यो सीको आइआइआई नभएको मिलेन होइन, भनेपछि यो मिलेन, एउटा आउट भयो। चन्द्रागिरी काठमाडौँमा पर्छ, बीको आइआई पनि हुनु पर्यो, बीको आइआई नभएको पनि हाम्रो के भयो त? मिलेन। अप्सन बी हाम्रो राइट एन्सर हुँदो रहेछ। मनोकामना गोर्खाको आई हुनु पर्यो। अब उचाइ हेर्दा चाहिँ कसरी जाँदो रहेछ त? 1298 गोर्खा फेरि यसरी गयो। त्यसरी चन्द्रागिरी भनेको छ, चन्द्रागिरी ए यो उचाइ अनुसार हेर्दा चाहिँ हाम्रो कति भयो त? ए2आई ठिक छ होइन, ए2आई ठिक छ। त्यसै गरेर हल्का टाइपिङ मिस्टेक भयो कि ठिक छ, ठिक छ हैन। चन्द्रागिरी यसरी जाने भयो, अर्को बचेको यसैको भयो त। अप्सन बी हाम्रो राइट एन्सर। सन् 2023 नोभेम्बर 30देखि डिसेम्बर 12 सम्म कोपको 28औं सम्मेलन कुन देशमा भएको थियो भनेको छ। कहाँ आयोजना भएको थियो त? युएईमा भएको थियो है त। नेपालकोले सदस्यता प्राप्त गरेको पहिलो अन्तर्राष्ट्रिय संस्था इहेपे हो। यसको नाम परिवर्तन गरेर स्केप बनाइएको छ भने हाल यसको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको छ। यसको प्रधान कार्यालय हो अप्सन बी बैंककमा। The voice of Nepal season 5 को विजेता विनोद राई अप्सन ए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले भएको हो भनेर भनेको छ। विक्रम सम्वत 2079 पौष 17 गते अप्सन ए है त। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? सन् 2013 वैशाख 14 हैन, सन् भन्न आउँछ विक्रम सम्वत है, अप्सन ए। त्यसपछि तमु लोसार कुन जातिसँग सम्बन्धित छ भनेर भनेको छ। शेर्पा, तामाङ, गुरुङ, राई। तमु लोसार गुरुङ जातिसँग सम्बन्धित छ, अप्सन सी। तलको कथन विचार गर्नुहोस्। तुमलिङटार सुङ्खुवासभा जिल्लामा पर्छ भनेर भनेको छ, यो ठिक छ। सेती गण्डकी नदीको उद्गम स्थल गणेश हिमाल हो भनेर भनेको छ है। समुद्र सतहबाट 1200 देखि 2100 मिटरको उचाइसम्म समशीतोष्ण पतझर वन पाइन्छ भनेर भनेको छ र यसको राइट एन्सर हुन्छ सेती गण्डकी नदीको उद्गम स्थल गणेश हिमाल हो भनेर भनेको छ। यो गणेश हिमाल त बुढी गण्डकीको होइन, यो गलत छ। अप्सन ए हाम्रो राइट एन्सर है त। 15औं योजनाको अन्त्यसम्म विश्व सम्पदा सूचीमा नेपालका कतिवटा सम्पदालाई सूचीकृत गर्ने लक्ष्य राखेको थियो भनेको छ। यो चाहिँ 12वटाको लक्ष्य राखेको थियो है त। दिएका शब्दहरू मध्येबाट अशुद्ध शब्द छनौट गर्नुहोस् भनेको छ। यो बराबर बराबर, यसको पनि पेट चिरेको ब हुनुपर्ने हो। सो अप्सन ए चाहिँ गलत भयो है। तलका शब्दहरू मध्येबाट अशुद्ध शब्द छनौट गर्नुहोस्। अवधि अशुद्ध भनेको छ, अवधि, आधुनिक इत्यादि, ईसापूर्व भनेर दियो है त। अशुद्ध भनौँ कि शुद्ध चाहिँ भनेको छ हामीलाई। अवधि अशुद्ध, यो पनि सायद अशुद्ध नै छ जस्तो लाग्यो है। यो पनि अशुद्ध। आधुनिक, आधुनिक पनि अगाडिबाट लाग्छ, इत्यादि, ईसापूर्व, ईसापूर्व ठिक छ। अप्सन बी हाम्रो राइट एन्सर हुन्छ है। यो पनि टाइपिङ मिस्टेक होला, म तपाईँलाई एन्सर नोटमा यो क्वेसनलाई इम्प्रुभ गरेर राखिदिन्छु। यहाँ चाहिँ हाम्रो हुनुपर्ने अप्सन बी राइट एन्सर हो है त। तल दिएका मध्येबाट अशुद्ध शब्द छनौट गर्नुहोस् भनेको छ। अशुद्ध शब्द क्रिया विशेषण हुनुपर्ने हो, option C. Identify the error भनेको she is the one of smartest girl in the class भनेको छ। उनी चाहिँ स्मार्ट के एकदम स्मार्टलाई अब के भन्ने, स्मार्टै भनौँ, एकदम तगडा केटीहरू मध्ये उनी एउटी हुन् भनेर भनेको छ। यसमा कहाँ चाहिँ गलत भयो त्यो सेन्टेन्समा? यदि गलत छ भने कहाँ गलत छ त्यो छनौट गर्नुहोस्, छैन भनेपछि नो इरर भन्नुहोस् है त, इरर छैन भन्नुहोस् है। अब सी is, सीले is नै लिन्छ, यहाँ चाहिँ त्यस्तो गलत केही देख्दिनँ मैले। One of the smartest girl भन्यो अनि इन the class in नै लाग्छ, यो पनि ठिकै देखिन्छ। अब यहाँ के गलत छ भन्दा वान अफ the smartest गर्लमा चाहिँ गलत छ, किनकि यो स्मार्टेस्ट गर्ल्सहरू मध्येबाट चाहिँ एउटा छनौट चुज गरिएको अर्थात् उनको कुरा गरिएको ती धेरै केटीहरूमध्ये उनी एउटी चाहिँ हुन् भन्न खोजेको है। भनेपछि यहाँ त गर्ल्स हुनुपर्ने हो है, गर्ल्स हुनुपर्ने हो। यो प्लुरल फर्ममा हुनुपर्छ जहिले पनि। ओन अफ केसँग लाग्छ त? ओन अफ भनेको मध्ये एउटा, धेरै मध्ये एउटा हुने हो नि त। सो हाम्रो अप्सन बी चाहिँ राइट एन्सर हुने थियो है त। If I blank you I would apologize immediately for this mistake. यदि म तपाईँ भइदिएको भए तत्कालै माफी माग्थेँ त्यो गल्तीको लागि भनेको छ है। अब यस्तोमा if sentence अथवा कन्डिसनल सेन्टेन्समा जहिले पनि वेयरको युज गर्नुपर्छ भनेर मैले भनेकै थिएँ है, त्यही नै हो यता अप्सन सी। र यहाँ पछाडि वुड मात्रै छ, त्यो हुनाले यो पनि मिल्दैन हैन, भी टूको फर्ममा जानु पर्यो जुन अप्सन सीमा छ were. If I were you, यदि म तपाईँ भइदिएको भए I would apologize immediately भनेर भनेको है त, for this mistake. Choose the correct synonym for abundant भनेको छ। अबन्डन भनेको चाहिँ के हो त भन्दा पर्याप्त मात्रामा भन्न खोजेको हो। स्केयर भनेको थोरै नै भन्छ, इन्सफिसियन्ट अपर्याप्त, रेयर भनेको एकदमै रेयर मात्रामा, त्यस्तो रेयर फिसहरू हुन्छ भन्छ नि त। र यसको प्लेन्टिफुल चाहिँ पर्याप्त भनेको अप्सन बी है त। अब जमिनमा रहेको बिन्दु ओबाट एक व्यक्ति उत्तर पूर्व दिशातिर सिधा बाटोमा पहाड चढ्छ। यो बिन्दुबाट उत्तर पूर्व भनेको छ है, उत्तर पूर्व भनेपछि यतातिर चढ्छ। 5 किलोमिटर हिँडेर बिन्दु एमा पुग्छ, त्यसपछि एबाट उत्तर पश्चिम जान्छ भनेको छ, उत्तर पश्चिमतर्फ जान्छ। उत्तर पश्चिमतर्फ गएर चाहिँ बी भन्ने बिन्दुमा पुग्छ र ए र बी को दूरी चाहिँ यो 12 छ भनेपछि सुरुको बिन्दुबाट कति टाढा रहेको छ भनेर हामीलाई यहाँ सोधेको छ है। अब यो एच को दूरी हामीलाई पत्ता लगाउनु पर्ने छ, यो पी बी दिएको छ है। अब यसको के हुन्छ त भन्दा 5 को स्क्वायर प्लस 12 को स्क्वायर हुने भयो अन्डर रुटमा, त्यही नै त हो। अब 25 प्लस 144 गर्दा चाहिँ 169 अन्डर रुट हुने भयो, जुन अप्सन बीमा भएको 13 किलोमिटर भन्ने हो है त। नेक्स्टमा जान्छौँ। कन्सिडर the following भनेको छ। A plus B means A is the son of B, A plus B means A minus हुनुपर्ने हो है, यहाँ minus B means A is the wife of B भनेर भनेको छ है। अब यस्तो अवस्थामा पी प्लस are भनेको चाहिँ, पी प्लस are भनेको के हुने भयो त यहाँ अनुसार पी आर को छोरा, अनि are minus Q भनेको चाहिँ आर क्यू को वाइफ, क्यू को वाइफ भनेपछि Q is the son of P, Q is the son of P भनेर मिल्यो त, यो मिलेन। त्यसरी Q is the wife of P भन्यो, Q is the wife of P यो पनि मिल्दैन। Q is the father of P, यिनीहरू यो चाहिँ आमा रहेछ भन्ने हामीले पत्ता लगायौँ, यो बुवा हैन, यो छोरा रहेछ भनेपछि क्यू को छोरा फादर, पी को फादर क्यू नै हो, जुन अप्सन सीमा छ। यदि कुनै निश्चित कोड भाषामा 256 को अर्थ रेड कलर चक र यसको यसरी हुन्छ भनेको छ। यहाँ के के दोहोरिएको छ, यो 5 दोहोरिएको छ, यहाँ पनि 5 दोहोरिएको छ, यहाँ चक दोहोरिएको छ कि के दोहोरिएको छ, कलर दोहोरिएको छ। कलर दोहोरिएको हुनाले 5 भनेको के रहेछ त, कलर रहेछ है। त्यसै गरेर तपाईँको योमा हेऱ्यौँ भनेपछि हामीले यी दुईटामा हेरौँ है त। जस्तो यसमा पनि 5 दोहोरिएको छ, 5 दोहोरिएको छ, 5 आइहाल्यो। अनि त्यसपछि यहाँ अर्को 2 दोहोरिएको छ र यहाँ अर्को दोहोरिएको के छ त, चक दोहोरिएको छ। यसको मतलब 2 को अर्थ के रहेछ त, चक रहेछ है। त्यसपछि व्हाइटको के हुन्छ भनेको छ। अब यो 2 र 5 गइसक्यो भनेपछि यहाँ बचेको त 4 हो, 4 हो, व्हाइटको 4 हुने भयो है त। नेक्स्टमा हेर्छौँ, तल दिएको जोडालाई विचार गर्नुहोस् भनेको छ। अब यो चाहिँ अप्सनबाट चेक गर्दै जाने हो है, अरू विकल्प यसको छैन, किनकि यहाँ लास्टमा पनि त तपाईँको दिएको छैन, त्यो दिएको भइदिए भए अलिकति हामीले गेस गर्न सक्थ्यौँ। जस्तो मैले अप्सन डीबाट चेक गरेँ, यहाँ 8 हुने भयो, यहाँ पनि 8 8 हैन, 8 8, यहाँ पनि 8 भनेको छ।
है। यसरी यो थोप्लोको ठाउँमा कुन हुन्छ भनेर हामीलाई सोधेको छ। सुरुमा त 8 भइहाल्यो, 8, यो सब अब जोड्दै जानु पर्यो। कति कति भयो? 8 प्लस 18 प्लस 28 हैन, यो 2 र 8 28 प्लस 8 र 3 83 प्लस 8 र 1 81 बराबर 218 हुन्छ कि नै? पहिला यो चेक गरौँ है त। यो र यो जोड्दा कति भयो? 160, 164, 164 प्लस 2 र 8 28 जोडौँ है। यसरी जोड्दा कति भयो त? 192 भयो। 28 सम्म जोड्दा फेरि त्यहाँबाट 18 जोडौँ है, 18 जोड्दा 0 भयो, यता 1 लाग्ने भयो, 10 11 को 1 1 210, फेरि यसमा 8 जोडौँ 218। त्यही हो हामीलाई चाहिएको, अप्सन डी मिल्छ है। यदि यो नमिलेको भए फेरि हामीले त्यहाँ 6 राखेर चेक गर्थ्यौँ, 6 राखेर चेक गर्दै जाँदा 3वटासम्म चाहिँ चेक गर्नुपर्ने अवस्था हुन सक्छ। Option D. ढाँचा पुरा गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेर्ने त्यही अनुसार गर्ने, जस्तो यो र यो भाग चाहिँ सेम छ, त्यस्तै यो र यो भाग सेम छ, सेम हुनु पर्यो हैन। जस्तो यसको यो भाग चाहिँ के छ त? यहाँ छ भनेपछि यो भाग यता हुनु पर्यो, माथि हुनु पर्यो, माथि यो भाग माथि हुनु पर्यो, जुन एमा छैन र बीमा छैन, सी र डी मध्ये एउटामा हुने देखिन्छ है। र सी र डी मध्ये अरू अब यहाँ डिफ्रेन्ट के छ त्यो चाहिँ हेरौँ है। डिफ्रेन्ट चाहिँ यसको यहाँबाट एउटा लाइन तानेको छ, यसमा चाहिँ तानेको छैन भनेपछि यसमा पनि तानेको छैन, यसमा पनि छैन, यसमा पनि छैन है। यो यहाँको कुरा गरिरहेको छु मैले, यहाँको कुरा गरिरहेको छु है। भनेपछि हाम्रो राइट एन्सर के हुँदो रहेछ त? नतानेको चाहिँ जुन अप्सन सीमा छ त्यो हुनाले हाम्रो सी चाहिँ राइट एन्सर हुन्छ। नेक्स्टमा जान्छौँ, वाटर इमेज पत्ता लगाउन भनेको छ यो चित्रको। अब हेर्दै जाउँ है त। यो भाग चाहिँ तल आउनु पर्यो हैन, यहाँ पानी छ भनेपछि यो तलको भाग माथि आउनु पर्यो। यो त चित्र नै फरक छ किनकि यहाँ यो एउटा त्रिभुज छ सग्लो, यसमा त्रिभुजै छैन है, यहाँसम्म आएर रोकिएको छ। त्यो हुनाले यो डी त हाम्रो मिल्दैन, अरूमा त सेम नै छ। अब यहाँ डिफ्रेन्ट चाहिँ के के डिफ्रेन्ट पाइन्छ त्यो हेरौँ है। अब यसको चाहिँ यता पनि एउटा त्रिभुज जस्तो देखिन्छ हैन, यो जुन यस्तो छ नि यसमा यो भित्र पनि त्रिभुज जस्तो छ यहाँ, तर वास्तविक चित्रमा छ त यहाँ त्रिभुज जस्तो छैन। उनीहरूले यो ए पनि हुँदैन, यो नभएको होला, यी दुईवटा मध्ये एउटा हुने देखिन्छ। अब यिनीहरूमध्ये चित्रमध्ये डिफ्रेन्ट चाहिँ के छ त्यो पत्ता लगाउँ पहिला। अब यसको यता चाहिँ त्रिभुज देखिन्छ है, यो भागमा चाहिँ तपाईँको त्रिभुज छ, यसमा छैन। अब यहाँ त्रिभुज छ कि नै पहिला त्यो हेरौँ है। यहाँ त त्रिभुज छ हैन, यो भित्र सानो यस्तो त्रिभुज जस्तो छ जुन त्यही त्रिभुज यहाँ छ, तर यसमा त छैन, यो त यहाँ जानु पर्थ्यो। त्यो हुनाले हाम्रो नभएको सी हुँदैन, भएको बी चाहिँ हुने देखियो। नेक्स्टमा जान्छौँ, दिएका विकल्पहरू मध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यो चाहिँ निमाविलाई नै सोधेको क्वेसन हो होइन। अब निमावि भनेको त योभन्दा धेरै सजिलो लेभल भनिन्छ, त्यहाँ सोधेको हो। जस्तो 13 भन्यो, यता 2 दियो, अब कसरी बनेको छ भन्दा अब यो 23 छ, यो 23 प्लस 6 र 4 64 गरेर 8 र 7 87 आएको। यो 4 को किप, यसको पनि किप, यसको पनि किप, अनि यो यसको 1 को किप 1 नै हुन्छ, 9 1 10। यसको किप कति हुन्छ त? 8 हुन्छ। 13 प्लस 8 जोड्दा कति हुने भयो त? 23 माइनस 2 21, अप्सन डी हुने भयो है त। त्यसपछि अर्को क्वेसन छ, कम्प्लिट the given series भनेको छ। यहाँ डिफ्रेन्ट हेऱ्यौँ भने यहाँ 15 को डिफ्रेन्स छ होइन। त्यसपछि यता डिफ्रेन्ट हेऱ्यौँ भने हाम्रो कतिको डिफ्रेन्ट हुने भयो? 189 छ र 8 र 4 84 भनेपछि 5 0 1, 105 को डिफ्रेन्स रहेछ यहाँ 105। त्यसपछि यहाँ कति भन्ने थाहा छैन हामीलाई, यसरी गइरहेछ हैन। यो 105 यो चाहिँ कसरी गएको छ भन्दा अब यो 105 यहाँ उता हेरिराख्नु परेन हामीले, यो 15 फेरि डाइरेक्ट 105 कसरी भएको भन्दा चाहिँ तपाईँको 1 1 त हुँदैन होला हैन, कि 1 हो, 1 इन्टु 3 इन्टु 5, 5 यहाँ 15, एक हानी 15 भयो। र फेरि यो 105 वालाको चाहिँ के हो त भन्दा फेरि यो बिचबाट सुरु गर्ने, यो सुरुको छोडेर बिजोरको गुणान गरेको छ। अर्को चाहिँ 3 इन्टु 5 इन्टु तिनटाको गुणान हो। अब कति हो त 7, कति भयो 105। अब चाहिँ हाम्रो कति हुनु पर्यो त फेरि 5 इन्टु 7 इन्टु कति हुने भयो त 9 हुनु पर्यो है त। 7 पन्जे 35, नुवा कति हुने भयो त 35 नुवा 100, 35 नुवा 315 होला हैन, कि कति हुन्छ 7 पन्जे 35। ए यति त तपाईँको के हुने भयो त जोडिने भयो होइन त। 115 त जे हामीले जोड्नु पर्ने हो। यहाँ पो हाम्रो कति निस्कियो त 315 निस्कियो है, 315 निस्कियो, जुनलाई 189 सँग हामीले जोड्नु पर्ने छ हैन। 14 को कति भयो त 4 हातमा लाग्ने भयो 1, 10 को 0 हातमा लाग्यो 1 4 5, 504 जुन अप्सन सीमा रहेको छ। यसरी बढ्दै गएको छ है यसरी। अब नेक्स्टमा हेर्नु भयो भने अरूभन्दा फरक कुन हो भनेको छ चिज, बटर, कर्ड। बटर भनेको यो घिउ भयो, कर्ड भनेको दही भयो, यो तेल। अब यी सबै चिज, बटर, कर्ड यी चाहिँ दुधबाट बन्छ, तेल चाहिँ दुधबाट बन्दैन। सो अप्सन डी डिफ्रेन्स छ। तल दिएको प्रश्नको उल्लेखित शब्द श्रृङ्खलामा आधारित भई समाधान गर्नुहोस् भनेको छ। यहाँ प्रश्न के सोधेको छ भने व्यञ्जन कन्सोनेन्ट लेटरबाट सुरु भएको अन्त्यमा ई थप्नुहोस् र स्वर अथवा भोल लेटरबाट सुरु भयो भने सुरुमा बी थपियो भने कतिवटा अर्थपूर्ण शब्द बन्छन् भनेको छ। अब यो चाहिँ कन्सोनेन्टबाट सुरु भएको छ, त्यो हुनाले पिइटी के थप्नुहोस् भनेको छ, अन्त्यमा ई थप्नुहोस् भनेको छ। त्यो हुनाले हाम्रो पिइटिई भयो एउटा। त्यसपछि जिएटिई छ हैन, यसमा अर्को के भयो त जिएटी छ, त्यसमा ई थप्ने भनेको छ, कन्सोनेन्टबाटै सुरु भएको छ। त्यसपछि अर्को भनेको छ इएआर छ, यो चाहिँ केबाट सुरु भएको छ त हाम्रो तपाईँको स्वर वर्णबाट सुरु भएको छ है, भल लेटरबाट, त्यो हुनाले सुरुमा बी थप्ने भनेको छ। त्यसपछि अर्को ओ भनेको पनि एआइओयुबाटै सुरु भएको, त्यो हुनाले सुरुमा बी थपेर ओएनई बोन हड्डी भन्ने हुन्छ, बियर भन्ने पनि भयो, दुईटा भयो, यो तिनटा भयो होइन है। अहिलेसम्म जिएटी गेट पनि त हुन्छ होइन, गेटबाट इन्ट्री गर्ने भने जस्तो। अर्को सियुबी, यसको लास्टमा ई थप्ने हुन्छ, क्युब पनि हुन्छ। उनीहरूले एउटा पिइटी मात्रै भएन, अरू सबैको बन्यो, जुन अप्सन बी चारवटाको बन्यो है त। अब हाम्रो राइट एन्सर यही भयो साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। See you again with next video. Bye.